नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना पुरा हुनै थाल्यो। यो बीचमा प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमण चर्चाको विषय बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले निजी भ्रमण भनेको मुस्ताङ भ्रमणलाई लिएर विभिन्न खालका टीका टिप्पणी भइराखेका छन्। संसदमा यो विषय उठेको छ, तर प्रधानमन्त्रीको सचिवालयले अहिलेसम्म प्रधानमन्त्रीको भ्रमणबारे औपचारिक जानकारी दिएको छैन। बरु विभिन्न कोणबाट विभिन्न किसिमले प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमणको विषयमा चर्चा परिचर्चा सुरु भएको छ। प्रधानमन्त्रीको भ्रमणलाई शङ्कास्पद देख्ने जमात पनि केही सङ्ख्यामा देखिन्छ। यद्यपि प्रधानमन्त्रीको भ्रमण विशुद्ध निजी र पारिवारिक थियो वा अन्य कुनै उद्देश्यले, त्यो बारेमा भने सम्भवतः आगामी दिनमा त्यसको थप रहस्योद्घाटन हुँदै जानेछ। श्रम संस्कृति पार्टीका अध्यक्ष रहेका हर्क साम्पाङले सोमबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको मुस्ताङ भ्रमणको विषयमा संसदलाई जानकारी दिन माग गरेका छन्। प्रधानमन्त्री पद निजी नहुने भन्दै प्रधानमन्त्रीका हरेक गतिविधि संसद र जनताले थाहा पाउनुपर्ने हर्क साम्पाङको माग छ। त्यसैअनुसार उनले संसदमा कुरा उठाएका छन्। यद्यपि यो विषयमा प्रधानमन्त्रीले अब बस्ने प्रतिनिधि सभाको बैठकमा जवाफ दिने अपेक्षा कतिपयले गरेको पनि देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह भदौ 10 गतेको प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग नियमित प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदैछन्। सभामुख डोल प्रसाद अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सांसदहरूसँगको प्रत्यक्ष प्रश्नोत्तरमा सहभागी हुन रुलिङ नै गर्नुपर्ने अवस्था सिर्जना भएको थियो र संसदले त्यस्तो खालको रुलिङ पनि गरेको थियो। अर्थात् प्रधानमन्त्रीलाई संसदमा आएर सांसदहरूसँगको नियमित प्रश्नोत्तरमा सहभागी हुन सिङ्गो सदनले निर्देशन दिएको थियो। जब सदनले निर्देशन दियो, प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले भदौ 10 को मिति सार्वजनिक गरेको थियो। अर्थात् भदौ 10 गते प्रधानमन्त्री बालेन्द्र शाह संसदमा सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने विषयमा सचिवालयले सार्वजनिक गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको यो बीचको मौनतालाई लिएर पनि संसदमा प्रश्न उठिराखेको छ। उनी धेरै बोलेका छैनन्। यो बीचमा सरकारका काम कारबाहीका विषयलाई लिएर पनि सत्तारूढ दल, प्रतिपक्ष दल, सबै दलका सांसदहरूले प्रश्न उठाउन सुरु गरेका छन्। बाह्रमा भएको एउटा नाबालिग बलात्कार काण्डपछि सरकार, गृहमन्त्री, समग्र सुरक्षा प्रणाली, सुरक्षा व्यवस्थापनमाथि सांसददेखि सडक हुँदै सामाजिक सञ्जालमा समेत चर्को चर्को तीखो खालको प्रश्नहरू उठिराखेका छन्। गृहमन्त्रीले सम्भवतः यो विषयमा जवाफ पनि दिनुपर्ने अवस्था आउने देखिएको छ र प्रधानमन्त्रीले पनि भदौ 10 को जुन प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम छ त्यहाँ प्रधानमन्त्रीसँग पनि मुलुकको शान्ति सुरक्षा लगायतका अन्य कैयौँ विषयमा प्रश्न सोध्न सक्ने आकलन पनि गरिएको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सम्बोधन गर्दा नेपालले भारतको भूमि मिचेको छ भनेर दिएको टिप्पणीलाई पनि सम्भवतः आगामी बैठकमा त्यो विषय पनि प्रश्नका रूपमा आउन सक्ने देखिएको छ। यद्यपि सांसदहरूले प्रश्नको तयारी गरिसकेका छन्। सङ्घीय संसद सचिवालयमा प्रश्नको सूची बुझाउने क्रम सुरु भएको छ र त्यही प्रश्न अनुसारको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले दिनेछन्। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी, जसको नेतृत्वमा वर्तमान सरकार छ, जुन दलको संसदीय दलको नेतामा प्रधानमन्त्री बालेन्द्र शाह छन्, उनैमाथि कैयौँ किसिमले प्रश्नहरू उठिराखेका छन्। संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले सरकारको काम कारबाहीमाथि प्रश्न उठाउन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिने उद्देश्यले कार्यक्रम नै आयोजना पनि गरेको छ। सरकारको आलोचना गरे पनि आन्तरिक बैठकमा गर्नुपर्ने र सार्वजनिक रूपमा सरकारको आलोचना गर्दा विपक्षमा रहेका राजनीतिक दलले त्यसको लाभ लिन सक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई बोलीमा लगाम लगाउन निर्देशन दिएको विवरण पनि यो बीचमा सार्वजनिक भएको छ। गृहमन्त्री सुदन गुरुङ आफैले सांसदहरूलाई सार्वजनिक रूपमा सरकारका काम कारबाहीमाथि प्रश्न उठाउनुको साटो व्यक्तिगत रूपमा भेटेर आन्तरिक बैठकहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रश्न राख्नुपर्ने सुझाव उनले दिएका छन्। सभापति रवि लामिछानेले पनि आफ्ना सांसदहरूलाई सरकारको बचाउमा लाग्न साङ्केतिक रूपमा निर्देशन दिएको बताइएको छ। तर पनि यो क्रम रोकिएको छैन। खास गरी देशका विभिन्न भागमा पछिल्लो समय बढेका बलात्कारका घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सोमबारको प्रतिनिधि सभाको बैठकमा यो सरकार गठन भइसके पछाडि जस्तो खालको व्यवस्था जनताले अपेक्षा गरेका थिए, जस्तो खालको सुव्यवस्थाको अपेक्षा जनताले गरेका थिए, त्यस्तो हुन नसकेको, बरु सरकार राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बिस्तारै जनमत घट्दै गएको उनीहरूले टिप्पणी पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसद डाक्टर अमरेश कुमार सिंहले सोमबारको प्रतिनिधि सभाको बैठकमा यस्तै आशय सहितको टिप्पणी सार्वजनिक गरेका छन्।
बाराको सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना, यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघु वित्त पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन यो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई जनताले झन्डै झन्डै दुई तिहाई बहुमत दिएका छन्, झन्डै दुई तिहाई बहुमत सहितको नेतृत्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरिराखेको छ। अर्थात् सरकारको नेतृत्व गरिराखेको दलसँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै दुई तिहाई बहुमत छ। जनताले पुराना राजनीतिक दलहरू र तिनले नेतृत्व गर्ने सरकारबाट आफ्नो अपेक्षा, जनअपेक्षा पुरा नभएको भन्दै यसपटक मत फेरेका थिए। त्यही मत फेरेका कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्वमा पुग्ने अवस्थाको सिर्जना भयो। स्थापनाको छोटो समयमै झन्डै दुई तिहाई बहुमत, जुन संविधान जारी भइसके पछाडिको अत्यन्तै कमैले प्राप्त गरेको मत राष्ट्रिय स्वतन्त्र पार्टीले गत निर्वाचनमा प्राप्त गरेको थियो। त्यही जनमतका आधारमा सरकार सञ्चालन भइराखेको छ। तर सरकारले गरिराखेका कामका विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले प्रश्न उठाउन सुरु गरेका छन्। सम्भवतः यो क्रम अझै बढ्ने देखिएको छ, किनकि सुरु सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मौन थिए। विपक्षमा रहेका राजनीतिक दलले किन मौन भनेर प्रश्न गर्दा पनि उनीहरू मौन नै बसिरहेका थिए। यहाँसम्म कि नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले गम्भीर टिप्पणी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको मौनताप्रति उनले गम्भीर खालको टिप्पणी संसदमा रेकर्डमै रहने गरी व्यक्त गरेका थिए। उनले मुर्दा शान्तिको संज्ञा दिएका थिए। यद्यपि त्यो विषयमा संसदमा उनको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुखसँग आग्रह पनि गरेका थिए। यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यो सरकार गठन भइसके पछाडि सरकारको यति विघ्न समर्थन गरिराखेका थिए कि प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले समेत भारतको भूमि मिचेको छ भन्दा पनि उनीहरू मौन सहमति जनाइराखेका थिए। तर परिस्थिति केही फेरिँदो छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले सरकारका काम कारबाहीमाथि प्रश्न उठाउन थालेका छन्। त्यो पनि एकजना दुईजना होइन, सिलसिलेवार तरिकाले वर्तमान सरकारका मन्त्री सँगसँगै प्रधानमन्त्रीकै काम कारबाही कार्यशैलीलाई लिएर उनीहरूले प्रश्न उठाउन सुरु गरिसकेका छन्। मुलुकभर देखिएको ग्यासको अभाव, ग्यासको चरम अभावको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले सरकारमाथि प्रश्न उठाइराखेका छन्। यद्यपि सरकार र सत्तारूढ दलकै केही सांसदहरूले ग्यास सहज रूपमा आयात भइराखेको र ग्यास अभाव नभएको दावी गरिरहेको भए पनि कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारको दावी एकातिर, परिस्थिति अर्कोतिर देखिएको भन्दै आलोचना गरि नै राखेका छन्। सरकारको धेरै आलोचना आफ्नै दलका सांसदहरूबाट सुरु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दिन आफ्ना नेता कार्यकर्तालाई बन्द प्रशिक्षण जस्तै कार्यक्रमको आयोजना गरेर संसदमा कसरी प्रस्तुत हुने, सरकारको बचाउ कसरी गर्ने लगायतका कैयौँ विषयमा उसले प्रशिक्षण पनि दिएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना वर्तमान सरकार विरुद्ध आफ्ना सांसदहरू सार्वजनिक रूपमा मुखर नहुन् भन्ने अभिप्रायमा रहेको समेत देखिएको छ। तर विपक्षमा रहेका राजनैतिक दलहरूलाई भने सजिलो अवस्था छ। सरकारको आलोचना गर्नका लागि उनीहरूले संसद मात्र होइन, सार्वजनिक फोरम, सामाजिक सञ्जाल, सडक लगायतका जहाँ जहाँ उनीहरूले भेट्छन् त्यहाँ त्यहाँ सरकारको आलोचना गरि नै राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालकै कुरा गर्ने हो भने पनि उनले यो सरकारमाथि गम्भीर खालका प्रश्न उठाउन सुरु गरेका छन्। जब चुनावको परिणाम सार्वजनिक भएर आफू निर्वाचित भए पुष्पकमल दाहाल, त्यसपछि उनको अभिव्यक्ति सुन्न लायक थियो। अर्थात् प्रतिनिधि सभाको चुनावमा अन्तिम परिणाम जब सार्वजनिक भयो त्यसपछि उनले राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको समेत अभिभावकका रूपमा आफू संसदमा उपस्थित हुने टिप्पणी गरेका थिए। त्यो पनि उनले निर्वाचन जित्ने बित्तिकै त्यस्तो खालको अभिव्यक्ति सार्वजनिक गरेका थिए। उनको अपेक्षा थियो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आफू सहकार्य गरेर अघि बढ्ने उनको त्यस्तो खालको सङ्केत थियो, तर परिस्थिति त्यसरी अघि बढेन। प्रतिनिधि सभाको उपसभामुखमा नेकपालाई राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्ने अपेक्षा र आकलन दुवै गरिएको थियो, तर श्रम संस्कृति पार्टीकी सांसदलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन जनाएको थियो। त्यसपछि नेकपा र नेकपाका संयोजक पुष्पकमल दाहाल वर्तमान सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतमाथि खनिन सुरु गरेका थिए। उनले पछिल्ला केही दिन यता, अझै भनौँ पछिल्ला केही महिना यता वर्तमान सरकारको सबैभन्दा चर्को आलोचना गरिराखेका छन्। मुलुकमा वामपन्थीहरूका बीचमा फेरि एकता हुनुपर्ने विषयमा आवाज उठाइराखेका पुष्पकमल दाहालले वर्तमान सरकार गठन भएपछि मुलुक सुगौली सन्धि पछिकै सबैभन्दा जटिल मोडमा त्यस्तो खालको भू राजनीतिक अवस्थामा पुगेको र मुलुकलाई जोगाउनका लागि वामपन्थी शक्तिहरूका बीचमा एकता हुनुपर्ने आवश्यकता उनले औँल्याएका छन्। पुष्पकमल दाहालले भनेको भू राजनीतिक जटिलता जस्तो खालको उनले देखेका छन्, त्यसले कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गर्नलाई बल पुर्याउने उनको अपेक्षा पनि देखिन्छ। यसका पछाडि उनको आफ्नो स्वार्थ पनि रहेको बताइन्छ। नेपालमा फेरि वामपन्थी शक्तिहरूका बीचमा पार्टी एकीकरण गरेर, खास गरी नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका बीचमा पार्टी एकीकरण गरेर फेरि नेपालमा वामपन्थी शक्तिहरूलाई एउटा निर्णायक शक्तिका रूपमा अघि बढाएर त्यसको नेतृत्व आफूले गर्ने पक्षमा पुष्पकमल दाहाल रहेको समेत कतिपयले टिप्पणी गर्ने गरेका छन्। यद्यपि वामपन्थी शक्तिहरूका बीचमा एकता गरेर अघि बढ्न सके वर्तमान सङ्कट पार लाग्ने, अन्यथा मुलुक झन् जटिलतातर्फ जाने पुष्पकमल दाहालले टिप्पणी गरिराखेका छन्। वर्तमान सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्रमाथि समेत उनले प्रश्न उठाइराखेका छन्। राजनीतिक चरित्र अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक लाइन के हो भन्ने विषयमा पनि उनले प्रश्न उठाइराखेका छन्। प्रधानमन्त्रीको मौनताका विषयमा त्यति धेरै त बोलेका छैनन्, तर भू राजनीतिक अवस्था जसरी नेपालका नजिकका दुई छिमेकी सीमा जोडिएका दुई छिमेकीलाई समेत सन्तुलन गर्न वर्तमान सरकार असफल रहेको टिप्पणी नेकपा र नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। अर्थात् कूटनीतिक रूपमा यो सरकारले जसरी काम गर्नुपर्थ्यो त्यसरी काम गर्न नसकेको र त्यसको असर मुलुकको समग्र अवस्थामा पर्न सक्ने विषयमा पुष्पकमल दाहाल अलिकति सचेत र सशङ्कित जस्ता पनि देखिन्छन्। र उनले सुगौली सन्धि जुन बेला नेपालले आफ्नो भूमि गुमाएको थियो त्यसपछिको सबैभन्दा जटिल अवस्था अहिले सिर्जना भएको उनले टिप्पणी गरेका छन्।
यो कुरा साँचो हो, अहिले देश साँच्चै सङ्कटमा छ। सबभन्दा ठुलो कुरो राष्ट्रिय स्वाधीनतामा अहिले जस्तो सङ्कट देखा परेको छ, सायद सुगौली सन्धिपछि यति भयानक सङ्कट नेपालले भोग्नु परेको थिएन। त्यस्तो सङ्कटबाट गुज्रेको छ र राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको बीचमा नङ मासुको सम्बन्ध छ। तपाईँ 6 सालमा पार्टी गठन भएदेखि 7 साल वरिपरिदेखि आजसम्म आउँदा देशभक्तिपूर्ण आन्दोलनको नेताको रूपमा कम्युनिस्ट आन्दोलन र पार्टीले निरन्तर जनताको पक्षमा लडिराखेका छ।
र अहिले पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकताको अर्को कुनै विकल्प छँदै छैन। हामीले अहङ्कार गरेर या कुनै खालको मनोगतवादी भ्रममा फेरि फस्ने गल्ती गर्न हुँदैन। एउटा समीक्षा गरौँ, हामी वर्गबाट किन टाढा भयौँ, हामी उत्पीडित जनता, श्रमजीवी जनताबाट टाढा किन भयौँ भन्ने कुराको उचित निष्कर्षसहित सहकार्य, एकता र पुनर्गठनको प्रक्रियामा जाने सङ्कल्प गऱ्यौँ भने मलाई लाग्छ अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनले फेरि छिटै नै देशको नेतृत्व गर्ने ठाउँमा आफूलाई ल्याइ पुर्याउन सक्छ।
दर्शकहरू, पुष्पकमल दाहालले सरकारको आलोचना सुरु गरेको धेरै समय भएको छैन। अर्थात् जब उनले निर्वाचन जितेका थिए त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको समेत आफू अभिभावकका रूपमा रहने टिप्पणी गरेका थिए। पूर्व प्रधानमन्त्रीका हैसियतमा आफू मात्रै प्रतिनिधि सभामा निर्वाचित भएको भन्दै उनले सबै राजनीतिक दलको अभिभावकका रूपमा संसदमा भूमिका खेल्ने बताएका थिए। तर संसदमा उनको भूमिका उनले अपेक्षा गरे अनुसारको देखिएको छैन, बरु खुम्चिएको छ। पूर्व प्रधानमन्त्रीका रूपमा केही पटक प्रतिनिधि सभा बैठकमा उनले सम्बोधन त गरेका छन्, जुन सम्बोधनमा पनि उनले प्रधानमन्त्रीले आफूसँग सल्लाह गर्नुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले आफू एकजना अनुभवी राजनीतिज्ञ भएका कारण आफूसँग सल्लाह गरेर सरकार चलाउनु पर्ने लगायतका कैयौँ विषयमा आफ्नो धारणा राखिराखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति धेरै भाउ दिएको जस्तो देखिएको छैन, किनकि ऊ आफैसँग झन्डै 2/3 बहुमत छ, पर्याप्त जनमत छ, सरकार आफूले चाहे अनुसार चलाउन उसलाई जनमत प्राप्त छ। त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री बालेन्द्र शाह आफ्नै तरिकाले अघि बढिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी एजेन्डा अनुसार वर्तमान सरकारले काम गरिराखेको टिप्पणी वर्तमान सरकारमा रहेका मन्त्रीहरूले गर्ने गरिराखेका छन्। यो बीचमा सरकार गठन भइसके पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता रमेश लेखक लगायतका कैयौँ राजनैतिक व्यक्तिहरू पक्राउ समेत परेका थिए। यद्यपि अदालतमा मुद्दाको प्रक्रियामा भने वर्तमान सरकार गएन। पर्याप्त प्रमाण नभएको भन्दै अदालतले म्याद थप्न अस्वीकार गर्यो। प्रहरीले मुद्दा प्रक्रिया अघि बढाएको अवस्था छैन। त्यसबाहेक यो बीचमा कतिपय व्यवसायीहरू पक्राउ परे, कतिपय व्यवसायीलाई अदालतको आदेशपछि रिहा गर्नुपर्ने अवस्था सिर्जना भयो र अहिले त्यो पक्राउ पर्ने क्रम केही घटेको जस्तो देखिएको छ। अर्थात् सरकार पहिला सुन अनि थुनको रणनीतिमा अघि बढेको देखिएको छ, जबकि यही सरकार गठन हुनासाथ पहिला थुन्ने अनि सुन्ने गतिविधितर्फ केन्द्रित भएको जस्तो देखिएको थियो। यहाँसम्म कि गृहमन्त्री सुदन गुरुङले पक्राउको सङ्ख्या आफ्नो सामाजिक सञ्जाल मार्फत समेत सार्वजनिक गर्ने गरेका थिए। वर्तमान सरकारको कार्यशैलीलाई लिएर विपक्षमा रहेका राजनैतिक दलहरूले चर्को आलोचना गरिराखेका छन्। सरकार एकल रूपमा अघि बढ्न खोजेको, कुनै पनि राजनैतिक दलसँग संवाद गर्न नखोजेको लगायतका विभिन्न खालका आरोप वर्तमान सरकारमाथि विपक्षमा रहेका राजनैतिक दलहरूले लगाइ नै राखेका छन्। खास गरी पछिल्लो समय चरम मूल्यवृद्धि, चरम ग्यास अभाव र शान्ति सुरक्षा, अझ भनौँ नाबालिग र बालिकाहरूको सुरक्षाको विषयलाई लिएर वर्तमान सरकारमाथि विपक्षमा रहेका राजनैतिक दलहरूले प्रश्न उठाइ नै राखेका छन्। नेकपा एमाले वर्तमान सरकार अधिनायकवादतर्फ अघि बढ्न खोजेको आरोप समेत लगाएको छ। कम्युनिस्ट पार्टीहरूले भन्ने गरेको सर्वसत्तावाद, अधिनायकवाद लगायतका कैयौँ शब्दहरू यी राजनीतिक दलले प्रयोग गर्छन्। त्यस्तै शब्द वर्तमान सरकार विरुद्ध नेकपा एमाले समेत प्रयोग गरिराखेको छ। राजनीतिक पूर्वाग्रहका आधारमा अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर जबरजस्ती थुन्ने प्रयास गरेको भए पनि अदालतले त्यस्तो अनुमति नदिएका कारण केपी शर्मा ओली हिरासत मुक्त भएको परिप्रेक्ष्य देखाउँदै एमालेका नेताहरूले वर्तमान सरकारको रवैयाप्रति गम्भीर खालको प्रश्न उठाइ नै राखेका छन्। यहाँसम्म कि वर्तमान सरकार गठनकै प्रक्रिया, त्यो सरकार गठनका लागि भएको प्रतिनिधि सभाको चुनावकै प्रक्रिया लगायतका कैयौँ विषयमा गम्भीर खालका टिप्पणी नेकपा एमालेका उपाध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापाले प्रतिनिधि सभा बैठकमा रेकर्डमै रहने गरी यस्तो खालको अभिव्यक्ति उनले सार्वजनिक गरि नै राखेका छन्। नेपाली सेनाको भूमिकालाई लिएर समेत उनले प्रश्न उठाएका छन् र नेकपा एमालेको पनि आधिकारिक धारणा त्यस्तै रहेको बुझिएको छ, किनकि नेकपा एमाले पनि रामबहादुर थापाको अभिव्यक्तिमा असहमति प्रकट गरेको छैन। पहिलोपटक प्रतिनिधि सभाको बैठकमा बोल्दा रामबहादुर थापाले जस्तो खालको अभिव्यक्ति दिएका थिए, त्यसले नेकपा एमालेका नेताहरू आफै आलोचना गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। अर्थात् रामबहादुर थापाको आलोचना सार्वजनिक रूपमै नेताहरूले गरेका थिए। त्यसपछि बसेको बैठकमा रामबहादुर थापालाई स्पष्टीकरण सोध्ने कि भन्ने तहसम्मको विषयमा एमालेका नेताहरू पुगेका थिए। यद्यपि अध्यक्ष केपी शर्मा ओली रामबहादुर थापाको रक्षा कवच बनेर उभिएका थिए। सम्भवतः रामबहादुर थापाले जस्ता खालका अभिव्यक्ति दिएका छन् त्यो नेकपा एमालेकै धारणा जस्तो पनि देखिएको छ। त्यति मात्रै होइन, प्रतिनिधि सभाको बैठकमा रेकर्डमा रहने गरी रामबहादुर थापाले जसरी अभिव्यक्ति दिएका छन्, एमालेका अन्य नेताहरूले समेत वर्तमान सरकारको काम गर्ने तरिका, कार्यशैली र मन्त्रीहरूको कार्यशैली लगायतका कैयौँ विषयमाथि एमालेका नेताहरूले गम्भीर खालका प्रश्न उठाइराखेका छन्। नेकपा एमालेका नेता प्रदीप गेवालीले पनि त्यस्तै खालको गम्भीर खालको प्रश्न उनले सरकारमाथि तेर्स्याएका छन् र उनले वर्तमान सरकार अधिनायकवादतर्फ अघि बढेको र त्यसलाई रोक्नका लागि वामपन्थी शक्तिहरूका बीचमा मोर्चाबन्दी एकताको प्रयास हुनुपर्ने साङ्केतिक रूपमा उनले पनि भनेका छन्। अर्थात् नेपालका कम्युनिस्ट पार्टीहरू फेरि वामपन्थीहरूका बीचमा एकता गरेर पार्टीलाई बलियो बनाएर आगामी स्थानीय र प्रदेश तहको चुनावमा अलि धेरै जनमत ल्याउने प्रयासमा लागेको पनि देखिएको छ। चुनावको मिति आउन पुग नपुग एक वर्ष बाँकी रहँदै गर्दा यी राजनैतिक दलहरू वर्तमान सरकारप्रति आक्रामक देखिएका छन् र सरकारले गरेका काम कारबाहीमाथि प्रश्न उठाएर जनमत आफ्नो पक्षमा पार्ने उनीहरू त्यस्तो खालको रणनीतिमा पनि लागेको देखिएको छ।
एउटा अधिनायकवादको बाटोतिर सरकार चलिरहेको छ र अब विडम्बना भर्खरै प्राप्त सम्पन्न निर्वाचनबाट उसले झन्डै 2/3 जनादेश प्राप्त गरेको छ। पार्लियामेन्टभित्रबाट त्यो अधिनायकवादलाई रोक्ने बलियो विकल्प छैन। उसले भोलि प्रतिगामी संशोधन गर्न चाहँदा संविधानमा यद्यपि राष्ट्रिय सभा छ, त्यसले सेकेन्ड ब्यालेन्स गर्ला, तर प्रतिनिधि सभामा भन्ने हो भने हिजो संविधान निर्माण गर्ने शक्तिहरूको 1/3 पनि शक्ति नभएको एकदमै प्रतिकूल शक्ति सन्तुलनमा हामी छौँ। रासोपाले चितवन महाधिवेशनबाट सामाजिक प्रजातन्त्रलाई, सोसल डेमोक्रेसीलाई आफ्नो पोलिटिकल फिलोसफी बनायो। तुलनात्मक रूपमा सामाजिक प्रजातन्त्र तुलनात्मक रूपमा एउटा सकारात्मक विषय हो, तर आफूलाई सामाजिक प्रजातन्त्रवादी भन्ने सरकारको तपाईँले बजेट हेर्नुभयो भने स्वास्थ्यमा कर, त्यो स्वास्थ्यमा कर लाग्दै जाँदा अहिले त फिर्ता भएको छ जनताको दबावका कारणले, कहाँसम्म पुग्दो रहेछ भने सब तपाईँले मोर्चरीमा राख्दा, सब गृहमा राख्दा लासमा समेत 3% भ्याट तिर्नुपर्ने तहसम्मको त्यस्ता आर्थिक नीतिहरू बिना विकल्प मानव यो देशका सबभन्दा ठुला शत्रु हुन् जस्तो गरिकन सुकुम्बासीहरूमाथिको बर्बर त्यो ज्यादती, यो स्थितिबाट हामी गुज्रिरहेका छौँ। र एउटा यस्तो सामाजिक सञ्जालमा उहाँहरूको नियन्त्रण छ जहाँ तपाईँले सत्य बोल्नुभयो, अलिकति असहमतिका आवाजहरू बोल्नुभयो भने तपाईँलाई साइबर बुलिङ गरेर, तपाईँलाई हेरास गरेर, तपाईँको चरित्र हत्या गरेर या त त्यहाँबाट पलायन हुनुपर्ने या त एक खालको सेल्फ सेन्सरसिप भयो, नबोलौँ भयो, बोलेर किन बेकारमा गाली खाने भन्ने ढङ्गले समाजलाई भएको एउटा मौनतामा धकेलेर आफ्नो निर्वाध सत्ता चलाउने बाटोतिर मुलुक गइरहेको बेला हामी वामपन्थीहरू, हामी कम्युनिस्टहरूको काँधमा खालि समाजवादी आन्दोलनको मात्रै रक्षाको प्रश्न होइन, अहिलेको लोकतन्त्रको, अहिलेका उपलब्धिहरूको रक्षाको समेत दायित्व आइरहेको बेला यो छलफल आयोजना भएको छ। त्यस कारणले मैले यो धेरै सान्दर्भिक छ भनेको छु।
दर्शकहरू, वर्तमान सरकार गठन भएको 100 दिनसम्म विपक्षमा रहेका राजनीतिक दलले सरकारको त्यति धेरै आलोचना गरेका थिएनन्। नेपाली काङ्ग्रेस मौन प्राय थियो। विपक्षमा रहेको दल नेकपा एमाले अलिअलि सरकारको आलोचना गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्वमा वर्तमान सरकार चलिराखेको छ, त्यो पार्टीका सांसदहरूले त वर्तमान सरकारको आलोचना गर्ने त परको कुरा, आलोचना सुन्न पनि नसक्ने अवस्था थियो। अर्थात् सरकारका मन्त्री, प्रधानमन्त्री सरकारमाथि प्रश्न उठ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू कतिपय अवस्थामा मन्त्रीले दिनुपर्ने जवाफ सांसदहरूले नै दिइराखेको अवस्था पनि देखिएको थियो। र केही समय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पर्खिएका जस्ता पनि देखिन्थे। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले केही समय अगाडि मात्रै सरकारको धेरै आलोचना गर्ने पक्षमा आफूहरू तत्काल नरहेको भए पनि यदि नेपाली काङ्ग्रेसले सरकारको आलोचना नगर्ने हो भने सबै मौन प्राय रहने अवस्था देखिएको भन्दै संसदमा बलियो प्रतिपक्ष रचनात्मक प्रतिपक्षको भूमिकामा रहने टिप्पणी गरेका थिए। त्यसपछि नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले एउटा चर्चित सम्बोधन संसदमा गरेका थिए, जुन सम्बोधनलाई लिएर उनको प्रशंसा पनि भएको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरिएका कतिपय कटाक्षको भने स्वतन्त्र पार्टीका सांसदहरूले तत्कालै प्रतिवाद पनि गरेका थिए। सभामुखको भूमिकामाथि उनले प्रश्न उठाएका थिए, सरकारका काम कारबाहीमाथि प्रश्न उठाएका थिए, सरकारका मन्त्रीहरूको अभिव्यक्तिबारे उनले प्रश्न उठाएका थिए। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको भूमिकामाथि समेत भीष्मराज आङदेम्बेले प्रश्न उठाएका थिए। ती प्रश्नको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले तत्कालै प्रतिवाद पनि गरेका थिए। यद्यपि पछिल्लो समय हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले वर्तमान सरकारको आलोचना सुरु गरेका छन्। सोमबारकै प्रतिनिधि सभाको बैठकको कुरा गर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकार जनगुनासो सुन्न तयार नभएको, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले लिएर गएका जनताका माग पनि पुरा गर्न तयार नभएको लगायतका कैयौँ विषयमा प्रश्न उठाइराखेका छन्। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जसरी प्रश्न उठाइराखेका छन् त्यसलाई आन्तरिक गुटका रूपमा प्रकट भएको समेत भन्ने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह निकटका र उनी पक्षका रहेका मन्त्रीहरूप्रति सभापति रवि लामिछाने पक्षमा रहेका भनिने सांसदहरूले प्रश्न गर्ने, उनीहरूले त्यस्ता खालका प्रश्न उठाउने अवस्था देखिएको भन्दै त्यस्तो खालको टिप्पणी पनि भइराखेको थियो। त्यसको अर्को पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकट रहेका नेताहरू जो मन्त्री छन् उनीहरूका विरुद्धमा प्रधानमन्त्री बालेन्द्र शाह निकट रहेका सांसदहरूले प्रश्न उठाइराखेको विषयमा कतिपयले त्यस्तो खालको आशंका पनि व्यक्त गरेका थिए र सम्भवतः यही विषयलाई लिएर हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै पनि गुट उपगुट नरहेको, वर्तमान सरकारलाई सफल बनाउनु पर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूको उत्तिकै रहेको सँगै सरकार असफल भयो भने एउटा पुस्ता नै असफल हुने भएका कारण सबै जो मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरेका थिए उनीहरूले वर्तमान सरकारलाई थप समर्थन गरेर जनमतलाई यथावत राख्नुपर्ने बताएका थिए। कतिपय नेता कार्यकर्ताहरूले आसन्न स्थानीय र प्रदेश तहको निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरेर सबै क्षेत्रतिर सबै प्रदेश स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भइसकेपछि बल्ल जनताले चाहे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले चाहे अनुसारको सरकार र काम हुने बताइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चितवनमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा पेश गरेको अर्थराजनीतिक दस्तावेजमा सङ्ख्या पुगेका दिन नेपालको संविधान संशोधन गर्ने विषय अघि राखेका थिए। अर्थात् प्रतिनिधि सभामा संविधान संशोधनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग करिब करिब मत पुग्छ, तर राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति छैन। आसन्न स्थानीय र प्रदेश तहको निर्वाचनपछि त्यो त्यहाँ आउने परिणामले राष्ट्रिय सभा गठनका लागि महत्त्वपूर्ण भूमिका हुने भएका कारण राजसभाका नेताहरूले स्थानीय तह र प्रदेशमा आफ्नो पार्टीको पक्षमा मत मागिराखेका छन्। यस्तो बेलामा विपक्षमा रहेका राजनीतिक दलले वर्तमान सरकारले गरेका काम, कार्यशैली लगायतका कैयौँ विषयमाथि प्रश्न उठाएर जनमत फेरि फर्काउने, आफूतिरै फर्काउने पक्षमा पनि लागिराखेका छन् र समग्रमा सरकारको आलोचना भइ नै राखेको छ। यसको स्पष्ट जवाब सम्भवतः भदौ 10 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले दिने आकलन गरिएको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहको एउटा अभिव्यक्ति यति धेरै विवादमा परेको थियो कि फेरि उनले स्पष्टीकरण दिनुपर्ने माग विपक्षमा रहेका राजनीतिक दलले गरेका थिए। तर यसपटक सम्भवतः लिखित रूपमा प्रधानमन्त्री बोल्नेछन् र त्यसपछि सबै सांसदहरूको जस्तो खालको प्रश्न आएका छन् त्यो प्रश्नको जवाफ भदौ 10 गते प्राप्त हुने देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।